Welcome welcome. म त पहिलोचोटि भेट्दैछु, so I am so excited.
बाबु तिमी नेपालबाट आएको भन्नुभयो। हो, नेपाली मान्छे यस्तै छ नि, यिनीहरूलाई सम्झाउनु पर्छ, यहाँ यस्तो फाल्नुहुन्न, एउटा एक ठाउँ पोको पार्नुहोस्, गोजीमा राख्नुहोस्, जहाँ फाल्ने ठाउँ छ त्यहाँ लगेर फालिदिनुहोस्।
भ्लगलाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हेलो एभ्रिवान, नमस्ते, welcome to you all Santosh Bhattarai blog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन? के छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला साथीहरू। परिवर्तन मबाट, तपाईँ आफू परिवर्तन हुनु भने देश पनि परिवर्तन हुन्छ। सो सके सफा गर्नुहोस्, नसके फोहोर नगर्नुहोस्, अरूलाई दोष लाउने बानीको विकास नगर्नुहोस्, त्यसलाई विनाश गर्नुहोस् र आफूले केही गर्ने बानी बसाल्नुहोस्। सो राइट now आज शनिबार। सो आज कहाँ जान्छु, के के गर्छु, सम्पूर्ण कुराहरू हेर्नको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू र मेरो यो अभियानमा साथ दिनुहोला भन्न चाहन्छु म सम्पूर्णलाई। So like, comment, share, subscribe गर्न नबिर्सनु होला साथीहरू। धेरै दिनपछि आएको छु होइन, त्यस कारणले गर्दा माया चाहिँ नमार्नु होला होइन। मेरो अभियान जुन छ त्यो अभियान चाहिँ मैले सर्टहरूमा हालिदिरहेको पनि हुन्छु र मसँग टिकटकमा, फेसबुकमा जतासुकै जोडिन सक्नुहुन्छ हजुरहरू। र त्यो मेरो अभियानलाई तपाईँहरू 77 जिल्लाबाट साथ दिनुहोला, साथ दिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। सो फाइनल्ली म राइजिङ मल आइसकेँ। अब म भित्र जाँदैछु, कार्यक्रम माथि हलमा हुन्छ होइन साथीहरू। सो राइट now म यहाँ आइपुगिसकेको छु साथीहरू। अब मसँग मेरो प्रिय दाई अमिर दाई पनि हुनुहुन्छ र उहाँ एकदमै अब यो क्षेत्रमा अलि जे होस् धेरै पहिलादेखि नै हुनुहुन्छ मभन्दा। अनि कस्तो छ दाई, ठिक छ? ठिक छ ल। हामी अब यो आज ठ्याक्कै प्रिमियर छ बसन्त मुभीको, आज सङको रिलिज छ र त्यसमा छु म। सो फाइनल्ली ओहो सुनिल, के छ, आरामै? हाम्रो नेपालको अब एकदमै ज्वलन्त हाम्रो प्रकाश सपूत दाईको भाइ सुनिल विक को डाइरेक्टर। अब उहाँ चाहिँ भोलि बिहान चाहिँ नेपालको चाहिँ वान अफ the एकदमै बेस्ट डाइरेक्टर भनेको देख्न पाऊँ होइन, किनकि हामी जिल्ला पनि एउटै, फेरि पर्वत र बागलुङ, मेरो पर्वत कुस्मा, पहिला हामी पहिला त्यता हो, पछि चाहिँ बर्दिया गइयो, अहिले स्टिल पर्वतमा पनि छौँ र हामी लगभग एउटै ठाउँको भनौँ न होइन।
माथि आउनु त। Thank you. ए हजुर पर्वत ए ए ए ल, एउटै ठाउँको रहेछ। हो ल, हो एउटै
त्यो सब त्यो ठाउँमा धेरै कलाकारिता, त्यो कलाकारको खानी भनौँ न, कलाकारको खानी हो त्यो जिल्ला।
हो।
अब भाइको यति सानैमा यस्तो प्रगति जे होस् मैले त हेरिरहेको हुन्छु। अब यो क्षेत्रलाई मैले धेरै नै माया गर्ने भएको कारणले गर्दाखेरि, स्वास्थ्य क्षेत्रमा भए पनि म यो क्षेत्रलाई धेरै माया गर्ने भएको कारणले गर्दाखेरि भाइको जे होस् हेरिरहेको हुन्छु, एकदम खुसी लाग्छ एकदम।
धन्यवाद, खुसी लाग्यो।
अब कस्तो भन्दाखेरि एक त यङ्गेस्ट, त्यो अरूको लागि इन्सपिरेसन पनि भयो र अर्को कुरा चाहिँ अब डाइरेक्सन भन्ने कुरा एउटा not a joke के, र त्यसमा पनि जे होस् अब दाई सँगसँगै अब भाइको पनि प्रगति देखेर एकदम खुसी छु म पनि।
हजुर धन्यवाद, यस्तै माया पाइरहनु।
अनि अहिले यो खासमा अब यो सन्तोष भट्टराई ब्लगबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, अब कस्तो छ?
हजुर अलिकति आज चाहिँ अलिकति नर्भस पनि छु। आज यो हाम्रो फिल्मको चाहिँ पहिलो मुभी सङ रिलिज हुँदैछ होइन, एक्साइटेड छु।
हजुर हजुर,
सबैजना आउनुभएको छ, एकदमै खुसी लागेको छ र हामी छिमेकी पनि रहेछौँ, एकदमै तपाईँसँग भेटेर पनि खुसी लाग्यो होइन। अब यस्तै यो तपाईँले जसरी मलाई भन्नुभयो, जसरी सपोर्ट गर्नुभयो, त्यसको लागि अझै आभारी छु म होइन।
thank you thank
तपाईँहरूको यस्तो यस्तो कुराहरू चाहिँ मलाई अझै ऊर्जा मिल्नेछ, अझै काम गर्न चाहिँ जोस आउनेछ।
हो, अब उसलाई चाहिँ स्पेसल्ली रूपमा सुनिल विक भनेर डाइरेक्टरको डाइरेक्टर भन्दा बित्तिकै धेरै एकदमै त्यसरी पनि हजुरहरूले सर्च, किनकि कस्तो भन्दाखेरि पर्दामा अगाडि देखिनेलाई ठ्याक्कै हुन्छ, तर पछाडि काम गर्नलाई पनि चिन्नु हामीले आवश्यक छ कि, त्यसै पछाडिको चाहिँ हिरो ऊ हो होइन।
हो हो हो,
त्यस कारण एकदम बेस्ट अफ लक भन्न चाहन्छु है।
हस्, thank you, धन्यवाद। ल ल, अब गीत हेरेपछि फेरि बोल्नेछौँ।
ल ल,
म लगायत सबैजनाको प्रतीक्षाको घडी समाप्त गर्दै दुई नायक नायिका स्वस्तिमा खड्का र प्रकाश सपूतको आगमन भयो।
राइट now होइन, आज ठ्याक्क बसन्त मुभीको ठ्याक्क स्वस्तिमा खड्का र प्रकाश सपूत दाई आइसक्नु भएको छ। यहाँ हेर्नुहोस्, यस्तो छ पुरै पुरै भिडभाड छ साथीहरू है। ल हेर्नु हेर्नु, ल ल, welcome welcome. म त पहिलोचोटि भेट्दैछु, so I am so excited.
बिस्तारै फोटोसुट कार्यक्रम अगाडि बढ्यो र दुईजना नायक नायिकाको फोटोसुट भइरहेको छ र हामी भित्र हलभित्र प्रवेश गऱ्यौँ र नवनायक र नायिका तपाईँले जुन देख्न सक्नुहुन्छ अगाडि उहाँ शिवांशी र प्रभात जुन यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ।
यो सुन्दर जोडीलाई अझ बढी सफलता मिलोस्, सफलताको शुभकामना। र मैले भन्ने गरेको छु, स्वस्तिमा भर्सटाइल आर्टिस्ट त हो, कलाकार त हो, यो सँगसँगै स्वस्तिमा मेरो नजरमा र सबैले मानेको नम्बर 1 नायिका पनि हो। एकचोटि जोरदार ताली स्वस्तिमालाई। र यता प्रकाश, मैले कुरो धेरै गर्नै परेन, नाम एक, काम अनेक, सफलता अनेक र सबैको रोजाइ प्रकाश। यो जोडीलाई मैले अगाडि बोलाएँ अहिले। अब म अगाडि बढ्छु। एकछिन यी उभ्याउँदा केही फरक पर्छ? फेरि जो कसैको चाहना के हुन्छ, वसन्तमा जब जोडिसकेपछि प्रकाश र स्वस्तिमा छेउमा भयो भने त्यो फोटो।
अब हामी आज दोहोरी खेल्ने प्लान गरिरहेको थियौँ, शान्तिजीको टाइम नमिलेर उहाँलाई सम्झिरहेको छौँ। म त्यही फर्स्ट लाइन नै गाइदिन्छु है त। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गाउँ मक्क।
यही फिल्मबाट डेब्यू गर्नुभएको दुईजना नवनायक र नायिकासँग पनि केही कुरा गरियो, उहाँहरूको स्ट्रगलको पाटो र यहाँ कसरी अनुमोदित भयो भन्ने कुराहरू गरियो। एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ, एकदमै खुसी पनि लाग्यो। त्यसपछि म कारसाङ मुभीको प्रिमियर सोमा गएँ अनि मुभी पनि हेरेँ, बबाल लाग्यो दुईजनाको एक्टिङ। त्यसपछि गएर केही मिठो कुराकानी पनि भयो।
मेरो नाम म बाल कलाकार सोहन थापा।
अनि बहिनी
नमस्ते, म बाल कलाकार राशि लिम्बू।
हो, अब यो कारसाङ मुभी हेरिसकेपछि यो सन्तोष भट्टराई भन्ने मान्छेले कसलाई भेट्या रहेछ भनेर हजुरहरूले थाहा पाउनुहुन्छ। र मलाई एकदमै मैले यो मुभी हेरेँ, मुभी हेरिसकेपछि मलाई भाइ र बहिनीको यो अभिनय देखेर एकदम जीवन्त लाग्यो कि एकदमै तपाईँको जुन किसिमको हाम्रो जुन दयाहाङ राईको दाई अभिनयमा जुन देख्थेँ मैले, एकदमै जो हेर्दै एकदमै कस्तो भन्दाखेरि त्यो अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक गाउँघरतिरको ठ्याक्कै त्यस्तो छ। दुवैजनालाई धेरै धेरै शुभकामना छ र welcome छ मेरो यो सन्तोष भट्टराई ब्लगमा।
हजुर धन्यवाद। कारसाङ फिल्म हजुरको नजिकै हलमा लाग्दैछ होइन, अनि यो भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाउँदै गर्नुहोला। हस् धन्यवाद।
अनि भाइ म एउटा सानो के छ, यो जस्तै अभिनय कहिलेबाट सुरु गर्यो? यो त एकदमै जीवन्त छ, अभिनय कहिलेबाट सुरु गर्यौ, अहिले केमा पनि अभिनय गर्दैछौ, कतिपय दर्शकहरूलाई लाग्न पनि सक्छ होइन, म त आज भेटिरहेको छु। अनि त्यसपछि गएर यसमा चाहिँ कसरी जोडियो, यसो सानो भनिदेऊ न भाइ बहिनी दुइटैले।
यस्तो छ, म चाहिँ मेरो गुरु होइन श्री केदार प्रसाद घिमिरे सरले, उहाँले चाहिँ मलाई छमाया छपक्कैदेखि जब म 7 वर्षको थिएँ त्यहाँदेखि लगाइदिनु भएको है।
हजुर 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 हजुर
अनि उहाँले नै मेरो हात समाउँदै यो फिल्म इन्डस्ट्रीको स्टेयर्समा होइन हात समाउँदै खुड्किलाहरू मेरो पार गराउँदै सहयोग गरिदिनु भएको छ होइन।
हजुर हजुर
उहाँलाई पनि यस भ्लगमा पनि धेरै सम्झिँदैछु है।
हजुर।
अनि अघि भर्खर पनि उहाँसँग भेट भयो अनि खुसी हुनुहुन्थ्यो उहाँ गएर। अनि
ए अनि कस्तो लागिरहेको छ त यत्रो यो ठुलो पर्दामा है, यसरी यो तपाईँको मेन रोलमा यसरी देखिन पाउँदाखेरि होइन, कस्तो लागिरहेछ तिमीलाई?
त्यो त एकदम अब भन्ने बेला त खुसी नै छु होइन, तर हेर्दाखेरि चाहिँ अझै राम्रो गर्न सक्थेँ कि जस्तो हुने के।
हजुर हो, एकदम बेस्ट अफ लक, तिमीलाई धेरै राम्रो गरेको छौ।
अनि हजुर
अनि अब खासमा चलचित्रमा चाहिँ दुईटाको ठ्याक्कै जोडी छ क्या, त्यहाँ हेरिसकेपछि हजुरहरूले त्यो देख्न सक्नुहुन्छ होइन, एकदम एकदम।
धेरै नखुलौँ होला।
अनि नानी के भन्न चाहनुहुन्छ तिमी?
हस् म छुट्टिन्छु नि है। हस् हाम्रो फिल्म हेरिदिनु होला है।
के हस् नानी के भन्न चाहन्छौ?
म चाहिँ नर्भस त थिएँ, तर यो सुटिङभन्दा अगाडि नर्भस थिएँ कस्तो एक्टिङ गर्छु भनेर।
हजुर
अनि यो मेरो फर्स्ट एक्सपिरियन्स थियो नि त यो मुभी खेल्दा।
हजुर हजुर
अनि त्यही भएर अलिक नर्भस थिएँ, कस्तो गर्छु होला भनेर अलिक डर लागेको पनि थियो।
हजुर
तर सुटिङको बेला चाहिँ मलाई त्यति साह्रो छ नि नर्भस भएन, लाज लागेन, के भएन, लाइक म कन्फिडेन्ट थिएँ, म कन्फिडेन्ट भएँ।
हजुर
अनि मैले मेरो त्यो छ नि म कन्फिडेन्ट भएर ल छ नि केही भएन, लाज लागेन। अनि त्यो भएर अनि त्यस्तो गरिसकेर मैले यो जब मैले मुभी हेरेँ राम्रै लागेको थियो एक्टिङ।
हजुर। कस्तो लाग्यो त्यहाँ पहिला खेल्दाखेरि, त्यहाँ अभिनय गर्दाखेरि, त्यहाँ सुटिङमा र यहाँ मुभी हेर्दाखेरि कस्तो लाग्यो आफूलाई?
मैले
अर्कै नसोचेको लाग्यो?
हुन्छ त्यहाँ एक्टिङ चाहिँ राम्रो छ, तर त्यो छ नि रुने बेलामा चाहिँ खै कस्तो अलिक इम्प्रुभ गर्नुपर्छ भनेर जस्तो लागेको थियो।
ल हो ल, तिमीलाई पनि धेरै धेरै बेस्ट अफ लक है।
हुन्छ, thank you.
र यो मेरो सन्तोष भट्टराई ब्लगबाट हेर्दै हुनुहुन्छ, तिमीले पनि सब्सक्राइब गरिदिनु र तिम्रो सबैजनालाई पनि भनिदिनु है, सन्तोष भट्टराई ब्लग सबैजनालाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब।
सबैजना सब्सक्राइब गर्नु यो च्यानललाई।
हस्, thank you. हस् हस्।
हुन्छ, thank you.
एकछिन हामी सबैको प्रिय भाइ यो फिल्मी क्षेत्रमा धेरै लामो समयदेखि छन् सिबु, र सिबुसँग पनि मेरो जुन यो अभियान छ परिवर्तन मबाट, जुन नेपाललाई सफा राख्नुपर्छ भन्ने तरिकाले म लागिरहेको छु, त्यसको विषयमा पनि सिबु भाइलाई केही सुनाएँ। यस्तै हाम्रो भेटघाट भइरहन्छ अनि यस्तै गफ पनि गरियो। कस्तो लाग्यो त सिबु भाइ, मैले यस्तो अभियान गर्दैछु है, हामी सबैजना मिलेर यसलाई चाहिँ सफल बनाउनुपर्छ, किनकि हामी सबैजना मिलेपछि अवश्य पनि सम्भव छ। तिमी एकजना परिवर्तन भयो भने म एकजना परिवर्तन भयो भने पक्कै पनि हामी नेपाल त बन्छ बन्छ भनेर केही कुराहरू पनि गरेँ। अनि मेरो कुरा सुनिसकेपछि सिबु भाइको प्रतिक्रिया यस्तो आउँदैछ है।
एकजनाले मात्र लागु परेर पनि हुँदैन होइन। यो विषयमा अब जस्तै अब करोडौँ जनताहरू छन् होइन, करोडौँ जनताले त्यो कुराहरू सबैले बुझिदिनु पऱ्यो कि यो हाम्रो गलत काम गर्दैछौँ, यस्तो काम गर्नुहुन्न भनेर उहाँहरूले बुझिदिनु भयो भने होइन, हामीलाई पनि सफा भयो भने सफा वातावरण सफा बसौँ, सफा लाम, सफा खाम होइन, हरेक कुराहरू होइन, कुनै पनि फोहोर चिज नभइदिनुहोस् भन्ने जस्तो पनि लाग्थ्यो कि। अनि तर चाहिँ एउटाले चाहिँ मात्रै एउटाले गर्दै कर गर्ने, एउटाले मात्रै ढकल्ने, हरेक कुराहरू चाहिँ सम्भवै हुँदैन जस्तो लाग्छ मलाई। किन विदेशमा कस्तो छ भन्ने एउटा नेपालको र विदेशको तुलना गर्दाखेरि धेरै डिफ्रेन्स छ कि। विदेशमा तपाईँ कति सफा हुन्छ यति, अब विदेशको कुरै नगरौँ, यो दार्जिलिङमा हेरौँ न कति सफा छ कि। दार्जिलिङ के नेपालको हो नि त, अहिले त इन्डियामा हो नि त, कति सफा छ कि त्यहाँ मान्छेको। म 14 दिन बसेँ म दार्जिलिङमा होइन, दार्जिलिङमा बस्दाखेरि कति फिल गरेँ कि मैले कुरकुरे चिजबल यिनीहरू बढी खाने कि होइन गाडीमा बस्दाखेरि। अनि म चाहिँ त्यस्तै अब केटाकेटी पन जस्तै मलाई पनि त्यस्तो मनपर्ने कि खट्टो सट्टो। अनि त्यसपछि खाँदाखेरि मैले फाल्दाखेरि त्यहाँको घरको चाहिँ साइडमा आगो तापेर बस्नुभएको थियो, अनि ग्रुप भएर कि, अनि बाबु तिमी नेपालबाट आएको भन्नुभयो, हो नेपाली मान्छे यस्तै छ नि, यिनीहरूलाई सम्झाउनु पर्छ, यहाँ यस्तो फाल्नुहुन्न, एउटा एक ठाउँ पोको पार्नुहोस्, गोजीमा राख्नुहोस्, जहाँ फाल्ने ठाउँ छ त्यहाँ लगेर फालिदिनुहोस्।
सो मच एभ्री वान, हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र मेरो देश परिवर्तन हुनलाई पहिला म परिवर्तन हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि सबैले एकैसाथ भनौँ, परिवर्तन मबाट। Thank you so much everyone, bye bye, have a time, nice time.